ल ल, त्यहीँ बस्ने, त्यहीँ बस्ने, त्यहीँ बस्ने, सबै हराउँदैन, सबै हराउँदैन, त्यहीँ बस्ने। अलिक सर्नु ल, बस्नु यता खाइदिनु। ए बा, कता हो बा आज?
उहाँ सुन्दा पनि सुन्दैन, बोल्दा पनि बोल्दैन, देख्दा पनि देख्दैन।
भयो, चस्मा आएको छ तपाईँको आँखाको पावर भनेर।
केलाई यसरी हो? यहाँ अडाइदिनु होला है, पछाडिबाट अडाइदिनुहोस् है। सकेसम्म गरिदिनु पर्यो। उहाँलाई पनि अलिकति केही सम्झिन सक्नुहुन्छ, सम्झाउन सक्नुहुन्छ, तपाईँले सम्झाउनुहोस् है।
अब कान
सक्ने त्यही त, सकेसम्म अब इसारा गरेर केही
हुन्छ नि, अब नगरिदिनु भन्छ नि त।
सुईले पनि काम गर्छ, सुईले युज लगाइदिन्छ। म सक्दै सक्दिनँ, डर लाग्छ।
म त आजकल कट्री नै गर्दिनँ कि चलाएकै छैन।
होइन, यो त हल्लिन्छ नि त, गरिदिएँ म पनि।
त्यसमा त
यतिको मान्छे
यसमा देख्छ, यो देख्दैन होला लाइटले त।
यो पनि रेडी भयो कि। होइन, टर्चले हेर्दै अघि आइरो उही त गरेको थियो, अहिले फेनाइल गर्नेले पनि काम गरे हो।
त्यति हो गर्नु त, अरू छैन।
भन्नु अनि के के भन्नुहुन्छ भन्नुहोस्।
मेरो घर रुकुम नगरपालिका मुसुक खलङ्गा मुसुक नगरपालिका 3 नम्बरमा पर्छ। यो मेरो दाइ हो। दुई फेर डाक्टर जानुभयो, शिविरमा जानुभयो, दुई फेर धेरै कोसिस गर्नुभयो, तर यो भाग्यले गर्दा हिँड्नु भयो। अनि महादुख थियो हजुर, न मुख आउने न कान सुन्ने, अनि के यताउता यताउता थियो।
आँखा पनि नदेख्ने।
कति वर्ष आँखा नदेख्ने कति भएको?
अब यो आउने कार्तिक 4 वर्ष हुन्छ
4 वर्षदेखि दुइटै आँखा नदेख्ने।
हजुर।
अहिले कसरी सम्भव हो, के भयो?
यो सम्भव भयो। अब पहिला उहाँले पनि उहाँ धेरै कोसिस गर्नुभयो, फेरि म पनि अब उहाँ सेलाइ कटाइ काम गर्छु, उहाँको पनि सेवा गर्दा गर्दा उहाँ सरले ल्याउनु भयो। त्यही भएर आँखामा मलाई पैसा पानी पनि लागेन, निःशुल्क गरिदिनु भएको धन्यवाद। सबै हजुरको आशीर्वाद त्यहाँ फल्न जाओस्। महादुख।
खलङ्गा गाविस वार्ड नम्बर 3 रातामाटा बस्ने हाम्रो दाइ चाहिँ विगत 4 वर्षदेखि उहाँ आँखा नदेख्ने हुनुहुन्थ्यो। त्यो सिलसिलामा दुई पटक निःशुल्क आँखा शिविर गर्ने क्रममा मैले पनि उहाँलाई भेटेँ र अपरेसन गर्नुपर्छ भनेर हामीले निकै कोसिस गऱ्यौँ। विडम्बना उहाँको आँखा पनि देख्नुहुन्न, कान पनि सुन्नुहुन्न र बोल्दा पनि बोल्नुहुन्न। हामीले हरेक प्रयत्न गर्दा त्यो दुई पटकको शिविरहरूमा हामी असफल भयौँ। त्यो अपरेसन गर्न सकिएन। उहाँको अब भाइ पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि धेरै कोसिस गर्नुभयो, उहाँले पनि हामीले निकै कोसिस गऱ्यौँ, त्यो अपरेसन गर्न सकिने अवस्था भएन। र त्यसको बावजुद पनि हाम्रो उद्देश्य भनेको आँखा नदेख्ने मान्छे जो गरिब छ त्यसलाई चाहिँ आँखाको सेवाबाट वञ्चित हुनु हुँदैन भन्ने हाम्रो उद्देश्य अनुसार हामीले उहाँलाई धेरै पटक फलोअप गऱ्यौँ। त्यहाँ रुकुममा बस्ने हाम्रो रुकुम आँखा उपचार केन्द्रको इन्चार्ज भाइले पटक पटक गएर उहाँलाई काउन्सिलिङ गर्नुभयो। उहाँ यहाँ आउन सक्ने स्थिति रहेन। उहाँले यहाँसम्म आउँदा पैसा तिरेर आउन सक्ने स्थिति नरहेको कारण हामी हाल चाहिँ उहाँलाई सम्पूर्ण खर्च बिहोरेर त्यहाँबाट यो अस्पतालसम्म ल्याउन, अपरेसन गर्न सबै खर्च हामीले नै आफै बिहोरेर आँखा देख्ने बनाएका छौँ र यो देख्न पाउँदा मलाई पनि अत्यन्त खुसी लागेको छ। उहाँको जीवनयापन गर्न मलाई लाग्छ उहाँको भनाइअनुसार र हामीले देखेको अनुसार दिशा पिसाब गर्नलाई पनि अप्ठ्यारो भएको स्थितिमा उहाँ आज एउटा आँखा देख्ने भए पश्चात अत्यन्तै खुसी हुनुहुन्छ र हामीलाई पनि अत्यन्तै खुसी लागेको छ।
के छ अर्को आँखाको सम्भावना के छ?
अर्को आँखाको सम्भावना पनि त्यतिकै राम्रो छ। उहाँलाई अब हिजो सकिन्छ कि सकिन्न, यहाँ लिएर पनि गर्न सकिन्छ कि सकिन्न भन्ने स्थिति थियो, तैपनि उहाँलाई चाहिँ निकै कोसिसको पश्चात उहाँले राम्रोसँग गर्न दिनुभयो। अपरेसन एकदम सफल भयो र हामी पनि एकदम खुसी छौँ। अर्को आँखा पनि भोलि बिहान मलाई लाग्छ त्यतिकै देख्नुहुन्छ र उहाँलाई जीवनयापन गर्न सजिलो हुन्छ।